कति ठाउँमा त विषादी हाल्या भनेर फ्याल्दैछन्, पछि टेस्ट गर्दाखेरि विषादी नभएको परेछ। हेर्नु न, अर्काको देशको झ्यामझ्याम किनेर विषादी भएकै खाइयो, अहिले आफ्नो देशको चाहिँ फाल्दै ए टेस्ट गर्दै ए विषादी होइन रहेछ भन्दै त्यस्तो छ। तर विषादी भएको नभएको पनि हामीले आँपबाट थाहा पाउन सक्छौँ है। गाह्रो चाहिँ गाह्रो छ। अब प्रायःसो हाम्रो देशमा युज गर्ने भनेको कार्बाइड हो, क्याल्सियम कार्बाइड। क्याल्सियम कार्बाइड चाहिँ पानीको टचमा आउने बित्तिकै त्यसले चाहिँ बबल, एयर बबल बनाउँछ है त, फोकाहरू बनाउँछ। त्यही भएर हामीले चाहिँ यसरी टेस्ट गर्न सक्छौँ। यो बजारबाट आएको आँप हो, ल हेर्नुहोस् त त्यहाँ यो बबलहरू जब फर्म भयो, यसरी बबलहरू फर्म भयो, यो क्याल्सियम कार्बाइडले पकाइएको हो, त्यसमा कुनै डाउटै भएन। यसरी बबलहरू फर्म हुन्छ है त क्याल्सियम कार्बाइडले गर्दा। पठाइदिएको हरिशरण अधिकारी भन्ने साथी हुनुहुन्छ सिमराबाट, उहाँले टिपेर पठाइदिएको। जति डुबाए पनि यसबाट केही पनि निस्कँदैन, किन यो रुखैबाट टिपेर पठाएको हो, अलिकति पनि बबल कतै पनि फर्मै हुँदैन जति राखे पनि। हेर्नुहोस्, हुन त भनिन्छ केमिकल हालेर पकाएको आँप चाहिँ पानीमा उत्रिन्छ अरे, तर त्यो फुल प्रुफ चाहिँ होइन, तर उत्रिन चाहिँ सक्छ। अनि गन्धबाट पनि पत्ता लगाउन सकिन्छ, दागहरूबाट पनि पत्ता लगाउन सकिन्छ, तर यो फुल प्रुफ होइन। तपाईँले कहाँबाट आँप लिइरहनु भएको छ त्यो पसलेलाई सोधेर कसरी पकाएको रिलायबल स्रोतबाट लियो भने फरक पर्दैन।